यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोरोना महामारीका कारण प्रभावित करिब 2000 गरिब तथा विपन्न परिवारलाई एसियन थाई फुड्सले करिब 25 लाख रुपैयाँ बराबरको राहत सहयोग उपलब्ध गराएको छ। राहत प्याकेजमा 5 किलो चामल, 1 किलो दाल, आधा लिटर तेल, 1 किलो नुन र 1 किलो भुजिया, रम्पम चाउचाउ, बिस्कुट र मास्क रहेको छ। सो राहत सहयोग दुहबी नगरपालिका वडा नम्बर 9 स्थित एसियन थाई फुड्सको उद्योग परिसरमा एक कार्यक्रम आयोजना गरी प्रदेश उद्योग परिसंघका अध्यक्ष भीम घिमिरे लगायतले सम्बन्धित जनप्रतिनिधिहरूलाई हस्तान्तरण गर्नुभयो। एसियन थाई फुड्सले उपलब्ध गराएको राहत सहयोग सम्बन्धित परिवारलाई घर घरमै पुर्याउने दुहबी वडा नम्बर 9 का वडा अध्यक्ष मेहदी हुसैनले जानकारी दिनुभयो।
अलिकता हामीहरूलाई चाहिने तपाईहरूले हामीहरूलाई जिम्मा दिन बित्तिकै यहाँ मिडियामा आउँछ। आइसकेपछि हाम्रो पनि वार्डमा जनताहरूले थाहा पाउन बित्तिकै त्यो कुरा चाहिने तपाईहरूले हामीहरूलाई जिम्मा दिन बित्तिकै तपाईहरूको चाहिने अभिभार भार चाहिने खतम हुन्छ।
निषेधाज्ञाका कारण दैनिक मजदुरी गरेर खानेहरूलाई समस्या परेको भन्दै राहत उपलब्ध गराइएको र सरकारको समेत ध्यानाकर्षण हुने एसियन थाई फुड्सका सञ्चालक महेश जाजुले जानकारी दिनुभयो। मोरङ प्रहरीले कोरोना रोगमा प्रयोग हुने औषधि र सामग्रीमा कालोबजारी गर्ने विरुद्ध अनुगमन र कारबाही तीव्र पारेको छ। अनुगमनका क्रममा उपभोक्तालाई सिलिकन फुल फेस मास्क बढी मूल्यमा बिक्री गरेको आरोपमा मोरङ प्रहरीले विराटनगर महानगरपालिका वडा नम्बर 7 स्थित कोशी अस्पताल अगाडिबाट औषधि विक्रेता भूपेन्द्र अधिकारीलाई पक्राउ गरेको छ। अधिकारी फार्मेसी सञ्चालन गर्दै आएका उनले 6,880 रुपैयाँ पर्ने सिलिकन फुल फेस मास्क दुहबीका श्याम चौधरीलाई 8,600 रुपियाँमा बिक्री वितरण गरेका थिए। चौधरीले उजुरी गरेपछि अधिकारीलाई पक्राउ गरिएको र कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन अन्तर्गत कारबाही अघि बढाएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो। अक्सिजनको अभाव भइरहेको बेला करुणा फाउन्डेसन नेपालले प्रदेश 1 सरकार मार्फत विभिन्न जिल्ला अस्पताल र कोभिड अस्पताल विराटनगरलाई करिब 37,50,000 मूल्य बराबरको 30 थान अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा एक कार्यक्रमका बीच करुणा फाउन्डेसन नेपालले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गर्नुभयो। सो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शेरधन राईले प्रदेशवासीलाई कोरोना खोप उपलब्ध गराउन आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा विशेष प्राथमिकता दिने बताउनुभयो। उहाँले प्रदेश सरकार कोरोना महामारीको जोखिम न्यून गर्न र जनतालाई सुरक्षित राख्न भरमग्दुर प्रयासरत रहेको बताउनुभयो। उहाँले सर्वसाधारण जनतालाई सावधानी अपनाउन र न्यूनतम स्वास्थ्य सतर्कता पालना गरिदिन आग्रह गर्नुभयो।
आम नागरिकहरूको बीचमा खोपलाई पुर्याउनको निम्ति हामीले आगामी दिनहरूमा अथवा आगामी वर्षमा प्रदेश सरकारले प्रस्तुत गर्ने बजेट आफ्नो नीति र कार्यक्रमको मुख्य केन्द्रको रूपमा, जोडको रूपमा खोपलाई प्राथमिकतामा राखेर अगाडि बढ्नेछ। हामीले सावधानी अपनाउने कुरा नै हो। आवश्यक स्वास्थ्य प्रोटोकलहरूको पालना गर्दै सुरक्षित हुने, आफ्नो परिवार, छिमेकी, सबै समाजलाई आवश्यक भौतिक दूरीहरू कायम गर्दै, त्यसै गरी सेनिटाइजर, मास्क लगायतका अन्य अत्यावश्यक स्वास्थ्य सुरक्षासँग सम्बन्धित सामग्रीहरूको प्रयोग गर्दै, खानपान लगायतका अन्य अनुशासनहरूको पालना गर्दै यस महाव्याधिसँग सुरक्षित हुनको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
सो 10 लिटरको कन्सन्ट्रेटर मध्ये प्रदेश 1 का भोजपुर, सङ्खुवासभा, धनकुटा, पाँचथर, इलाम, सुनसरी र खोटाङ जिल्ला अस्पताललाई 3-3 थान र कोभिड अस्पताल विराटनगरलाई 9 थान अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराइनेछ। एउटा अक्सिजन कन्सन्ट्रेटरको मूल्य करिब 1,25,000 रुपियाँ पर्दछ। उच्च अदालत विराटनगरले कोरोना संक्रमण नियन्त्रणका नाममा निषेधाज्ञा जारी गर्दा गरिब र निमुखा वर्गले भोक भोकै मर्ने अवस्था आउन नदिने व्यवस्था मिलाउन प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। आइतबार विराटनगर स्थित उच्च अदालत विराटनगरका न्यायाधीश प्रेमराज ढकालको एकल इजलासले निषेधाज्ञाका कारण दैनिक मजदुरी गरी गुजारा चलाउने र सडक पेटीमा मागी खाने वर्गलाई भोजनको उचित व्यवस्था गर्न आदेश दिएको उच्च अदालत विराटनगरका सूचना अधिकृत ओम सुवेदीले जानकारी दिनुभयो।
संविधानको धारा मौलिक हकसँग सम्बन्धित संविधानको धारा 36 को उपधारा 2 ले चाहिँ खाद्यसँग सम्बन्धित अधिकारको व्यवस्था गरेको छ। कुनै पनि नागरिकले खाद्यको अभावमा चाहिँ उसको जीवन रक्षा गर्ने अधिकार हुन्छ भनेर संविधानले प्रत्याभूत गरेकोले त्यो अधिकार अन्तर्गत नागरिकको बाँच्न पाउने अधिकार चाहिँ संरक्षित गरी पाऊँ र भनेर यहाँ चाहिँ कस्तो भने प्रधानमन्त्री कार्यालय, गृहमन्त्री चाहिँ नेपाल सरकार गृह मन्त्रालय र सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूलाई विपक्षी बनाएर हालिएको थियो यो रिट। तर अब आदेशको कार्यान्वयनको जटिलतालाई समेत मध्यनजर राखेर आज चाहिँ के भएको छ भने मुख्यमन्त्री प्रदेश नम्बर 1 का विरुद्ध चाहिँ भनौँ न अन्तरिम आदेश जारी भएको छ।
अधिवक्ता पेशल कुमार नेउपानेले निषेधाज्ञाका कारण पीडित बनेका वर्गले भोकभोकै मर्ने अवस्था आउनु संविधानको धारा 36 को खाद्य सम्बन्धी हक विपरीत हुने भएको भन्दै रिट निवेदन दिनुभएको थियो। नेपाल सरकार गृह मन्त्रालय र सातवटै प्रदेश सरकार विरुद्ध रिट निवेदन दिए पनि उच्च अदालत विराटनगरले प्रदेश 1 सरकारलाई 15 दिनभित्र लिखित जवाब दिन आदेश गरिएको सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या अत्यधिक बढेपछि नेपाल स्काउटका स्वयंसेवकहरूलाई कोरोना संक्रमित भई मृत्यु भएकाको शव व्यवस्थापनमा खटाइने भएको छ। कोरोना संक्रमणका कारण मृत्यु भएको शव व्यवस्थापनमा नेपाली सेना मात्र खटिँदै आएको अवस्थामा नेपाल स्काउटका स्वयंसेवकहरू समेत परिचालन गर्न लागि हो। यसका लागि नेपाली सेनाले झापा, मोरङ र सुनसरीमा नेपाल स्काउटका 45 जना स्वयंसेवकलाई 4 दिने तालिम दिएको छ। प्रदेश 1 स्काउट कार्यालयको आयोजना तथा नेपाली सेना पूर्वी प्रतना हेडक्वार्टर इटहरी र नम्बर 2 वाहिनी अड्डा हिलेको समन्वय र सहकार्यमा तालिम सञ्चालन गरिएको हो। कोरोना संक्रमणका कारण अत्यधिक संख्यामा मृत्यु भइरहेकाले नेपाली सेनालाई सहयोग गर्न मोरङ, झापा र सुनसरीका नेपाल स्काउटका स्वयंसेवकहरूलाई तालिम दिएर परिचालन गर्न लागि नेपाल स्काउटका प्रदेश संयोजक रवि खनालले जानकारी दिनुभयो। उहाँले मंगलबारदेखि नै स्वयंसेवकलाई सब व्यवस्थापनमा खटाइएको बताउनुभयो।
हामीले यस्ता सङ्क्रमित शवहरूको व्यवस्थापन गर्नका निमित्त अहिले नेपाली सेनाको सहकार्यमा हामीले यो तालिम चाहिँ झापा, मोरङ र सुनसरीमा दक्ष जनशक्तिहरू उत्पादन गर्नका निम्ति हामीले तालिम गराइरहेका छौँ। हामी सहकार्यमा गर्छौँ, नेपाली सेनालाई रिप्लेस गर्ने भनेको होइन, तर हामीले पनि यो शव व्यवस्थापनको तालिम लिएर हाम्रा दक्ष जनशक्तिलाई चाहिँ यो शव व्यवस्थापनमा खटाउँछौँ।
तालिम सब व्यवस्थापनका कानुनी प्रक्रिया, भौतिक तयारी, स्वास्थ्य सतर्कता र जोखिम पहिचान लगायत बारे प्रशिक्षण दिइएको थियो। प्रदेशका विपक्षी दलहरूले प्रदेशसभाबाटै बजेट ल्याउन माग गरिरहेका छन्। बुधबार विराटनगर स्थित प्रदेशसभा सचिवालयमा बसेको प्रदेशको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको संयुक्त बैठकले नीति तथा कार्यक्रम ल्याउन मात्र बजेट ल्याउनु पर्ने माग गरेका हुन्।
बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्रदेश कार्यविधि ऐन र प्रदेश सभा नियमावली अनुसार बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अघि नै बजेट पूर्व छलफल भइसक्नुपर्ने बाध्यात्मक व्यवस्था भए पनि बजेट अधिवेशन नबोलाइएको गुनासो गरेका थिए। विपक्षी दलको बैठकले बजेट अधिवेशन नबोलाए आफूहरूले विशेष अधिवेशनका लागि समावेदन गर्ने चेतावनी दिएका छन्।
सभा नियमावली बमोजिम बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगाडि पूर्व बजेट छलफल भइसक्नुपर्ने बाध्यात्मक व्यवस्था रहेको, तर आजको मितिसम्म पूर्व बजेट छलफलका निम्ति बजेट अधिवेशन आह्वान नभएकोले तत्काल बजेट अधिवेशन आह्वान गर्दै प्रदेश सभाबाटै पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछ।
यसैगरी बैठकले कोरोना महामारीका कारण प्रभावित जनताका लागि अस्पताल आइसोलेसन र स्वास्थ्य सम्बन्धी व्यवस्थापन प्रभावकारी बनाउन तथा विशेष राहत प्याकेज ल्याउन प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। बिक्री गरिएको भन्दा बढी औषधिको बिल देखाएर ठगी गरेको आरोपमा विराटनगरमा एकजना औषधि व्यवसायी पक्राउ परेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित विराट अस्पताल नजिक पश्चिमवासी फार्मेसीका सञ्चालक रविन्द्र महतोले ग्राहकलाई दुईवटा खाता बनाएर ठगी गरेको भन्दै मोरङ प्रहरीले पक्राउ गरेको हो। उनले एउटा खातामा औषधिको वास्तविक मूल्य लेख्ने र अर्कोमा बढी मूल्य लेखेर ग्राहकसँग बढी रकम लिने गरेको भेटिएको थियो। सिराहा बरियारपट्टिका रामनारायण मुखियाले गत वैशाख 25 गतेदेखि 30 गतेसम्म सो औषधि पसलबाट औषधि खरिद गर्दा बढी मूल्य लिएको उजुरी गरेका थिए। सञ्चालक महतोलाई कालोबजारी तथा सामाजिक अपराध तथा सजाय ऐन अनुसार कारबाही चलाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता मानबहादुर राईले जानकारी दिनुभयो। कार्यक्रम उज्यालो प्रदेशमा अब पालो ब्रेकको।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
सक्दिनस्, नगर, हुन्न, नछुने बाँकी छस्। बन्देजहरू, पूर्ण विरामहरू रोकिन्छन् अब यही। महिनावारीले सफलता नछेकोस्। With Safety Ultra, don't stop ever.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
In life, this is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। संघीय सरकारसँग कोरोना संक्रमितको निशुल्क उपचार गर्ने सम्झौता गरेको विराटनगरको नोबेल शिक्षण अस्पताल र विराट मेडिकल कलेजले अनावश्यक शुल्क लिए पनि सम्बन्धित निकायले कारबाही नगरेको पीडित बिरामीहरूले गुनासो गरेका छन्। संघीय सरकारले कोरोनाको सामान्य बिरामीको उपचार व्यवस्थापन गरे बापत दैनिक 3500, अक्सिजन बेडको 7000 र भेन्टिलेटर प्रयोग गरे बापत दैनिक 15,000 रुपियाँ अनुदान दिने निजी अस्पतालहरूसँग सम्झौता गरेको छ। सम्झौता विपरीत बिरामीसँग धरौटी समेत लिएर निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गरिरहेकाले कि त सम्झौता भङ्ग गर्न वा कारबाही गर्न पीडित कोरोना संक्रमित बिरामीहरूले सरकारसँग माग गरेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 12 मा बस्दै आउनुभएकी महेन्द्र मोरङ क्याम्पसकी कर्मचारी नमिता निरौलाले कोरोनाको निशुल्क उपचार हुन्छ भन्ने थाहा पाएर विराटनगर स्थित नोबल मेडिकल कलेजमा भर्ना हुनुभएको थियो। तर कोरोनाको उपचारपछि फार्मेसी औषधिको 30,596 रुपियाँ र पिपिईको 60,715 रुपियाँको बिल थमाएपछि पनि छाँगाबाट खसे जस्तै हुनुभयो। 14 दिन नोबलमा उपचार गराए बापत करिब 1,09,000 रुपियाँ खर्च भएको र विभिन्न बहानामा अस्पतालले सामान किन्न लगाएर ठगी गरेको निरौलाको गुनासो छ।
ग्लोभ्स एक बट्टा लेख्नु भएको छ, अरूले 6 जोडी र 4 जोडी ल्याएका छन्। मैले के त्यो दुश्मनी नाप्न, दुश्मनी मोल्न र यस्तो बेइज्जती गर्न म गएको थिइनँ सर। अरू पनि हस्पिटल थिएँ। म जतिखेर गएँ 14 गतेको दिनमा विराटनगरमा भरिएका थिएनन् हस्पिटलहरू, सबै खाली थिए। म त्यो हस्पिटलमा जाँदा नि 7औँ हो, भोलिपल्ट 1 गतेदेखि सबै भइदियो। 60 जोडी पिपी दिनको लिएर के गर्छ? 60 जोडी लिएको छ भने सरकारलाई देखाउँदो हो अथवा केही नियममा त होला नि, भन्नु पर्यो नि। सानो कुरा होइन, 60 जोडी कसले लाउँछ? जम्मा दुईटा नर्स खट्छ, बिहान 8 घन्टा अर्को 8 घन्टा गरेर दुईटा नर्स दुईटा डाक्टर, पुलिस आए जस्तो उहाँ यहाँ के छ सन्छ के छ सन्छ त्यति बोल्छ, केही बोल्दैन, न छुन्छ न केही गर्छ, ऊ हिँडिहाल्छ। अनि किन लेख्यो यो कागजमा? लेखे बाबा 2 जोडी पिपी उसले कहाँनिर लाउँछ?
निजी अस्पतालहरूले कोरोना संक्रमितहरूको निशुल्क उपचार गरे बापत सङ्घीय सरकारबाट प्रतिदिन सामान्य बिरामीको 3500, अक्सिजन बेडको 7000 र भेन्टिलेटर प्रयोग गरे बापत 15,000 रुपैयाँ अनुदान पाउने सम्झौता गरेका छन्। सङ्घीय सरकारसँग निशुल्क उपचार गराउने सम्झौता गरेको नोबल शिक्षण अस्पतालले त्यहाँ उपचाररत सबै कोरोनाका बिरामीहरूलाई दैनिक 2वटा पिपिई सेट, मास्क, ग्लोभ्स र औषधि बापत करिब 9000 रुपैयाँ खर्च गराउने गरेको बिरामीका आफन्तहरूले बताएका छन्।
यहाँ चाहिँ अब औषधि मूल्यको पुरै पैसा लागेको छ, पिसिआरको पैसा लागेको छ, अनि अब अर्को त यो बेड सेटको चाहिँ लागेको छैन, बेडको चाहिँ लाग्दैन भन्नुभएको छ, अब लाग्दैन त होला नि। 11 दिनमा थुप्रै खर्च भयो हजुर। त्यो पिपीलाई नै थुप्रो पर्दो रहेछ, 6000 दुईवटा दुईवटा भनेको छ, 6000को पिपी नै लागेको छ, 3-3 हजार लिन्छ।
3-3 हजार रुपियाँ लिन्छ, पिपीको।
सम्झौता अनुसार नै आफूहरूले औषधि लगायतका अन्य सामग्री किनाउने गरेको नोबेल शिक्षण अस्पतालका प्रबन्धक नारायण दाहालले हाकाहाकी स्वीकार्नुभयो। उहाँले औषधि र पिपिई बाहेकका मात्र अस्पतालले बेहोर्ने गरी सरकारसँग सम्झौता गरेको बताउनुभयो।
त्यसभित्र बेड चार्ज पर्यो, खाना पर्यो, होइन, डाक्टरको राउन्ड चार्ज परेन, त्यो पनि फ्री भयो। खालि उहाँहरूले किन्नुपर्ने भनेको औषधि मात्रै। पिपी त हामी एकजनालाई दुईटा किनाउँछौँ।
नोबेल शिक्षण अस्पतालले बिरामीहरूलाई पिपिई लगायतका सामग्री र औषधि किन्न लगाउने गरिरहेको बेला सङ्घीय सरकारसँग निशुल्क उपचार गर्ने सम्झौता गरेको विराट शिक्षण अस्पतालले भने सरकारले दिने अनुदान बाहेकको रकम बिरामीहरूबाट लिने गरेको कोरोना अस्पतालका इन्चार्ज डाक्टर सुनिल देवकोटाले बताए।
जो पैसा लिन्छु जो त्यसमा 4 टाइमको खाना, डाक्टर कन्सल्टेसन चार्ज, अक्सिजनहरू सबै मिलाएर 8,500 रुपियाँ हुन्छ नि। त्यसमा हामीले सरकारले दिन्छ 35, होइन, त्यो 35 उसको माइनस हुन्छ। सरकारसँग हामी सम्झौता के भएको छ भने चाहिँ बेड चार्ज ठिक छ, खाना हाम्रो फ्री हुन्छ। अब उहाँको जाँच गर्नु पऱ्यो, आज सिटी स्क्यान गर्नु पऱ्यो भनेर त्यसको चार्ज त सरकारले दिँदैन हामीलाई, त्यो क्लेम पनि हुँदैन, त्यसको पैसा तिर्नुपर्छ। मेडिसिनमा के छ, कम्प्लिट 3-4वटा मेडिसिन सेलेक्टेड छ, त्यसको पैसा सरकारले दिन्छ, बाँकी सबैको पैसा पेसेन्टले तिर्नुपर्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग निजी अस्पतालहरूले गरेको सम्झौताबाट स्पष्ट रूपमा बिरामीसँग थप रकम लिन नपाउने उल्लेख छ। सम्झौतामा बिरामीले क्याबिन सुविधा लिएमा बुँदा नम्बर 3 मा तोकिएको दर रेटमा अधिकतम 50% थप रकम भने लिन पाउने उल्लेख छ। सरकारसँग निशुल्क उपचार गर्ने भनेर सम्झौता गरेका निजी अस्पतालहरूले अनावश्यक शुल्क लिएको र औषधि तथा विभिन्न सामग्री किन्न लगाउने गरेको बिरामीहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा गुनासो गरेका छन्। केही बिरामीले उजुरी नै दिएको भए पनि जिल्ला प्रशासन कार्यालय मोरङले भने अहिलेसम्म न त अनुगमन नै गरेको छ न त छानबिन नै गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाले कोरोना उपचारमा निजी अस्पतालहरूले ठगी गरेको गुनासो आएकाले चाँडै नै छानबिन गरेर कारबाही गर्ने बताउनुभयो।
हरूको केहीको पैसा लिएको छैन, तर व्यक्तिलाई चाहिँ थप चार्जहरू जस्तै भने नि पिपी लगाएको भनेर चाहिँ चार्ज त्यो सबै त्यसमै जुन शुल्क तोकेको छ त्यो सबै त्यसैमा राखेको शुल्क हो। पिपी लगायतको अथवा औषधिको सबै जति चलाइन्छ ती सबै कुराहरू चाहिँ त्यसैमा इन्क्लुड हुनुपर्ने हो, तर त्योभन्दा बाहिर रहेर गरिएको छ भन्ने चाहिँ आएको छ। त्यसको बारेमा हामी थप बुझ्छौँ। अनुगमन टिम बनाउने भनेको छौँ, टिम बनाएर गर्छौँ। अब त्यो जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख आफै पनि सङ्क्रमित हुनुभएको छ, अब उहाँ लगायतको टिमहरू तयार गर्नुपर्ने हो। त्यो सबै गर्नलाई उहाँ निको भएपछि अथवा उहाँकै कोही कर्मचारीको उसमा चाहिँ हामी अनुगमन गर्छौँ। बाट कारवाही गरे पनि हुन्छ, अन्यकोबाट कारवाही गरे पनि हुन्छ, नियम गर्न सकिन्छ। उपभोक्ता संरक्षण ऐन अन्तर्गत कारवाही गरे पनि हुन्छ, गर्नलाई त्यो समस्या केही भएन। अथवा त्यस पछाडि अब सङ्क्रामक रोग ऐनले त ठुलो कारवाही केही गरेको छैन, अथवा चाहिँ सम्झौता गर्ने निकाय स्वास्थ्य मन्त्रालयलाई कारवाहीका लागि लेखी पठाउने अथवा उसले चाहिँ धरोटी अथवा उनले जसले रिइम्बर्समेन्ट गर्नुपर्ने हुन्छ त्यो अवस्थामा त्यस सम्बन्धित निकायले त्यही अनुसारको चाहिँ रिइम्बर्समेन्ट रोक्ने अथवा चाहिँ अन्य कारवाही गर्न सक्छ।
निजी अस्पतालहरूले कोरोना संक्रमितहरूको उपचारमा अनावश्यक शुल्क लिइरहेको बेला प्रदेश सरकारले सञ्चालन गरेको कोरोना विशेष उपचार केन्द्रमा उपचार गराइरहेका बिरामीहरूले भने कुनै शुल्क तिर्नु परेको छैन। उनीहरूले उपचार, औषधि र खाना निशुल्क पाइरहेका छन्। निजी अस्पतालहरूले निशुल्क भनेर आफूहरूलाई ठगेको कोरोना संक्रमितहरूको आरोप छ। उनीहरूले उपचारमा पैसा नै लाग्ने भए आफूहरूलाई जानकारी दिनुपर्ने र उपचारमा यो सामान बिरामीले नै किन्नुपर्ने सार्वजनिक रूपमा उल्लेख गर्न आग्रह गरेका छन्।
त्यो लिनु पर्थ्यो भने सर होर्डिङ बोर्ड राखेर सबैजनालाई सार्वजनिक रूपमा लुकेर होइन त्यत्तिकै लिनु पर्थ्यो नि। यति लिन्छ भन्दा म जान्थेँ जान्न थिएँ, मेरो गार्जेनसँग नि कुरा हुन्थ्यो। यो हामीलाई केही पनि थाहा छैन, यो पठाउनेले पनि गरेन, नारायण दालले पनि यस्तो लाग्दैछ भनेर भनेन। तर जो बोल्नेवाला थियो तल दिन्न के गर्छस् भन्दै धम्क्याउनेहरूले तिन चारजनाले यसरी गरे। अनि अब मेरो त्यहाँ धम्क्याउने नि त्यस्तो थिएन, केही जानकारी नै थिएन। जानकारी भएको भए म सबै थोक व्यवस्था गर्थेँ, केही जानकारी थिएन। जानकारी बिना एकैचोटि 16 गते मात्रै मलाई यो थाहा भएर उसले लिने हो भने सार्वजनिक रूपमा लिनु पर्यो नि।
नेपाल मेडिकल एसोसिएसन कोशी अञ्चल शाखा अध्यक्ष डाक्टर फरवार्ड सिलवालले निजी अस्पतालहरूले कोरोना संक्रमितहरूलाई दैनिक 2वटा पिपिई लगायतका सामग्री किन्न लगाउनु गलत भएको टिप्पणी गर्नुभयो। उहाँले निजी अस्पतालहरूले सरकारसँग निशुल्क सम्झौता गर्न नहुने र सम्झौता अनुसार अनुदान रकम कम भए थप रकम बिरामीसँग भन्दा सरकारसँग माग्नुपर्ने जिकिर गर्नुभयो।
बरु सम्झौता नगरे पनि हुन्थ्यो, त्यो पनि ठिक छ। सम्झौता नगरिकन सिधै निजीले निजी तरिकाले नै चलाउनु पर्यो, सरकारले आफ्नो डेभलप गर्नु पर्यो होइन। भनेको अब जोसँग पैसा तिरेर उपचार गर्ने क्षमता छ उनीहरू निजीमा जान्छन्, जोसँग छैन उनीहरू सरकारी निकायमा जान्छन्। जस्तो अब कोशी कोभिड बनाएको छ होइन, लगभग 100 बेडको छ त्यो भने अर्को कोशी अञ्चल अस्पतालले सुरु गर्न लागेको छ। त्यो गभर्मेन्टको पार्ट चाहिँ दह्रो भयो भने त यो कुरा त आउँदै आउँदैन नि। यो अब जनतालाई अप्ठ्यारो पऱ्यो भन्ने कुरा त आउँदै आउँदैन। गभर्मेन्ट दह्रो हुने बित्तिकै त जनताले सुख पायो नि त यतातिर।
कोरोना संक्रमितहरू अहिले एकातिर रोगको मारमा परेका छन् भने अर्कोतिर निजी अस्पतालहरूको ठगीको मारमा परेका छन्। उनीहरूलाई त्योभन्दा पनि निशुल्क उपचारका नाममा ठगी गरिएकामा बढी चिन्ता र गुनासो छ। निशुल्क उपचार नभनिएको भए धेरै कोरोना संक्रमित बिरामीहरू नोबेल शिक्षण अस्पताल वा विराट मेडिकल कलेजमा उपचारका लागि जाँदै जाँदैनथे। पैसा हुने वा धनी बिरामीहरूको उपचार थलो मात्र बन्ने थियो। यी निजी अस्पतालहरू एकातिर निशुल्क उपचार भनेर वाहवाही लुट्न खोज्ने र अर्कोतिर विभिन्न बहानामा सामान किनाएर कोरोनाका बिरामी ठगिरहँदा समेत सरकार भने निरीह देखिएको छ। सङ्घीय सरकारले मात्र कारबाही गर्न सक्ने यी अस्पतालहरूमा अहिलेसम्म सम्बन्धित निकायबाट अनुगमन र निरीक्षण समेत हुन नसक्नु शङ्कास्पद देखिएको छ। दर्शकहरू, उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
Dhoni herbal साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।